अहिले देशैभरि एउटा सकारात्मक भाइब पैदा भएको छ र हामी अब यथास्थितिबाट अगाडि बढ्नुपर्छ, अब जनतातिर फर्कनुपर्छ। अब त्यसको लागि चाहिँ हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ। फागुन १ गतेदेखि एक महिना पहिला तराई मधेस जागरण अभियान हुलाकी राजमार्गलाई आधारित बनाएर अर्को एक महिना फेरि पूर्व पश्चिम राजमार्गलाई आधार बनाएर सञ्चालन गर्नुपर्छ। अब अहिले विज्ञान र प्रविधिमा सर्वाधिक जोड दिनुपर्छ। नवपरिवर्तन नै चाहिँ अहिलेको चाहिँ सबैभन्दा विशेष जोड दिनुपर्ने कुरा हुनाले युवा वैज्ञानिक सम्मेलनको आयोजना गर्नुपर्छ। आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने ढङ्गले हामीले तयारी गर्नुपर्छ। संविधान संशोधनमा अग्रगमन र परिवर्तनका पक्षमा र जनताका अधिकार अझ विस्तार गर्ने पक्षमा चाहिँ हामीले छलफल बहसलाई अगाडि बढाउनुपर्छ। पार्टी एकता र बृहत वामपन्थी एकीकरणको सवालमा अब अहिले मोर्चा छ, त्यो मोर्चालाई सक्रिय गराउने त कुरा भइहाल्यो। अब त्यसका साथसाथै वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताको लागि पहल गर्ने। त्यसो हुँदाखेरि अब नेकपा विप्लव, नेकपा बहुमत, यो धर्मेन्द्र बास्तोलाको, अनि त्यस्तै गरी चाहिँ यो एकीकृत समाजवादी, अनि नेपाल समाजवादी पार्टी, अनि त्यसपछि एउटा नेपाल आम पार्टी भन्ने प्रभु शाहको, तिनीहरूसित पनि एकताको लागि पहल गर्ने भन्ने कुरा भएको छ। चाहिँ महिलाहरूको अधिकार पनि 33बाट बढाएर चाहिँ 50मा पुर्याउनका लागि पहल गर्ने, दलितको र मुस्लिमको अधिकार विशेषाधिकार लागू गर्न संविधान संशोधनका मुद्दाहरूमा पनि संशोधनको चाहिँ एजेन्डाहरूमा त्यसलाई पनि समावेश गरेर गर्ने भनेको छ। समग्रमा आजको बैठक यिनै कुरामा केन्द्रित रह्यो।